नमस्ते साथीहरू, आज म शिक्षा सेवा आयोगको नमुना प्रश्न उत्तर लिएर आएको छु। तह निम्नमाध्यमिक शिक्षक सेवा आयोग, अध्यापन अनुमति पत्र परीक्षा। प्रश्न नम्बर 1, शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलमध्ये कुन चाहिँ हो? र यसको सही उत्तर रहेको छ शिक्षण गर्ने। प्रश्न नम्बर 2, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकालाई डट डट डटका लागि आवश्यक सहयोग गर्नुपर्दछ। उल्लेखित खाली ठाउँमा दिएका विकल्पबाट ठिक विकल्प छान्नुहोस्। र यसको सही उत्तर रहेको छ घरमा अध्ययन गर्ने वातावरण निर्माण। प्रश्न नम्बर 3, गुणस्तरीय शिक्षा हुनका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be र लर्निङ टु लिभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो? र यसको सही उत्तर रहेको छ युनेस्को। प्रश्न नम्बर 4, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलमध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? र यसको सही उत्तर रहेको छ तल दिएका अप्सनहरूमध्ये सबै, प्रधानाध्यापक, शिक्षक, अभिभावक। प्रश्न नम्बर 5, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? र यसको सही उत्तर रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 6, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ? र यसको सही उत्तर रहेको छ दिगो आर्थिक विकास। प्रश्न नम्बर 7, शिक्षक सेवा आयोगद्वारा सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेद्वारहरूलाई शिक्षक पदमा नियुक्त कुन निकायले गर्दछ? र यसको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वयन इकाइ। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 कुन मितिमा नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत गरिएको थियो? र यसको सही उत्तर रहेको छ विक्रमसम्म 2076 कार्तिक 18 गते। प्रश्न नम्बर 9, समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने ड्यास के हो? र यसको सही उत्तर रहेको छ शैक्षिक रणनीति। प्रश्न नम्बर 10, लैङ्गिकता जेन्डर तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? र यसको सही उत्तर रहेको छ सामाजिक। प्रश्न नम्बर 11, धानको पराल भए झैँ तोरीको के हुन्छ? र यसको सही उत्तर रहेको छ गट्टे। प्रश्न नम्बर 12, 3, 1 र 5 बाट बनेको सबैभन्दा ठुलो र सानो संख्या बीचको जोड कति हुन्छ? र यसको सही उत्तर रहेको छ 666। प्रश्न नम्बर 13, शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न ड्यास चिन्तन आवश्यकता पर्दछ। र यसको सही उत्तर रहेको छ आलोचनात्मक। प्रश्न नम्बर 14, तल दिएका शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस्। चन्द्रमा, पृथ्वी, पृथ्वी। र यसको सही उत्तर रहेको छ सूर्य। प्रश्न number 15, which word comes first if they are written in alphabetical order? र यसको सही उत्तर रहेको छ मिसेरी, MISERY, मिसेरी। प्रश्न नम्बर 16, कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? र यसको सही उत्तर रहेको छ सिकाइमा सुधार ल्याउन। प्रश्न नम्बर 17, विद्यार्थी सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो? र यसको सही उत्तर रहेको छ प्रश्नोत्तर। प्रश्न नम्बर 18, विद्यार्थीहरूको बानी बेहोरा मापन गर्नको लागि तलमध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? र यसको सही उत्तर रहेको छ अवलोकनात्मक परीक्षा। प्रश्न नम्बर 19, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्दछ? र यसको सही उत्तर रहेको छ अमेरिकन साइकोलोजिकल एसोसिएसन। प्रश्न नम्बर 20, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? र यसको सही उत्तर रहेको छ तल दिएका मध्ये सबै। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ?
र यसको सही उत्तर रहेको छ 2 वर्ष। प्रश्न नम्बर 22, विद्यालयको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? र यसको सही उत्तर रहेको छ TECAS। प्रश्न नम्बर 23, विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय त तलको मध्ये कुन हो? र यसको सही उत्तर रहेको छ हाम्रो शिक्षक। प्रश्न नम्बर 24, तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिकाका अवलम्बन गर्नुपर्दछ? र यसको सही उत्तर रहेको छ सहकार्यात्मक। प्रश्न नम्बर 25, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? र यसको सही उत्तर रहेको छ स्वप्रतिबिम्बन। प्रश्न नम्बर 26, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ, स्क्रिनसट जस्ता विधि कार्य गर्न र अभिलेखनका लागि उपयोगी तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो? र यसको सही उत्तर रहेको छ वान नोट। प्रश्न नम्बर 27, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? र यसको सही उत्तर रहेको छ प्रश्नावली। प्रश्न नम्बर 28, तल दिएका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? र यसको सही उत्तर रहेको छ यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। प्रश्न नम्बर 29, कम्प्युटरमा MS word प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की कुन हो? र यसको सही उत्तर रहेको छ कन्ट्रोल बी। प्रश्न नम्बर 30, कक्षामा शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन ICT tool कुन चाहिँ हो? र यसको सही उत्तर रहेको छ गुगल ट्रान्सलेट। प्रश्न नम्बर 31, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सकिने जनसङ्ख्या कति प्रतिशत रहेको छ? र यसको सही उत्तर रहेको छ 83%। प्रश्न नम्बर 32, तल दिएका मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो? र यसको सही उत्तर रहेको छ लैङ्गिक समानताको लागि गरिने सकारात्मक विभेद। प्रश्न नम्बर 33, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको सांस्कृतिक र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? र यसको सही उत्तर रहेको छ भिगोट्स्काई। प्रश्न नम्बर 34, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेका कामलाई पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? र यसको सही उत्तर रहेको छ प्रभावको नियम। प्रश्न नम्बर 35, विद्यालय तहको शैक्षिक गुणस्तरीय सुधार र सुदृढ गर्ने साधन कुन हो? र यसको सही उत्तर रहेको छ विद्यालय सुधार योजना। प्रश्न नम्बर 36, लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षा गुणस्तर, प्रभावकारिता र सान्दर्भिकता लेखाजोखाका लागि के गर्न बढी उपयोगी हुन्छ? र यसको सही उत्तर रहेको छ सार्वजनिक सुनवाई गर्ने। प्रश्न नम्बर 37, विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वयन गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरू बीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो? र यसको सही उत्तर रहेको छ प्रधानाध्यापक। प्रश्न नम्बर 38, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS मा अनलाइन विवरण प्रविष्ट अनलाइन डाटा इन्ट्री गर्ने दायित्व तलको मध्ये कसको हो? र यसको सही उत्तर रहेको छ सम्बन्धित विद्यालय। प्रश्न नम्बर 39, खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षकका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै ड्यासको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। र यसको सही उत्तर रहेको छ भाषिक विविधता। प्रश्न नम्बर 40, तल दिएका मध्ये दैनिक पाठ्ययोजनाको अङ्कहरूको मिल्दो क्रम कुन चाहिँ सही छ? र यसको सही उत्तर रहेको छ उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 41, तल दिएको मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? र यसको सही उत्तर रहेको छ उद्देश्य, विषय सूची, शिक्षण कौशल र मूल्याङ्कन। प्रश्न नम्बर 43, दिएका शब्दहरू मध्येबाट खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र ड्यास लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्दछ। र यसको सही उत्तर रहेको छ स्वतन्त्र। प्रश्न नम्बर 43, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्दछ? र यसको सही उत्तर रहेको छ एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने। प्रश्न नम्बर 44, दिएको भनाइको खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस्। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप, अभिवृद्धि, मूल्य र व्यवहारको ड्यास गरिने प्रक्रिया मूल्याङ्कन हो। र यसको सही उत्तर रहेको छ निरन्तर लेखाजोखा। प्रश्न नम्बर 45, कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्ने तलमध्ये कुन विधि उपयुक्त हुन्छ? र यसको सही उत्तर रहेको छ प्रदर्शन। प्रश्न नम्बर 46, फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो? र यसको सही उत्तर रहेको छ सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउने। प्रश्न नम्बर 47, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलको मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ? र यसको सही उत्तर रहेको छ शैक्षिक सामग्री सकेसम्म स्थानीय र स्वनिर्मित हुनुपर्छ। प्रश्न नम्बर 48, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्न तल दिएका मध्ये कुन प्रकारको व्यवस्थापन हो? र यसको सही उत्तर रहेको छ भौतिक व्यवस्थापन। प्रश्न नम्बर 49, प्राकृतिक तथा मानव सिर्जित विपदको समयमा निर्धारित कार्य घण्टा र पाठ्य घण्टामा उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि तयार गरिने योजनालाई के भनिन्छ? र यसको सही उत्तर रहेको छ सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना। प्रश्न नम्बर 50, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो? र यसको सही उत्तर रहेको छ स्थानीय तह।